पुराना राजनीतिक दलहरूले सत्ता र शक्तिमा हुँदा पनि देशलाई परिणाम दिन नसक्दा जेनजी आन्दोलन भएको थियो। पटक पटक सत्ता र शक्तिमा पुग्ने दलका नेताहरू मुलुक बनाउनुको साटो व्यथितिमा तल्लीन भएपछि जेनजी युवाहरूले सडकमा उत्रिएर विद्रोह गरेका थिए। त्यो विद्रोहपछि मुलुकको राजनीतिक अवस्था परिवर्तन भएको छ। यसले पुराना राजनीतिक दलहरूलाई एक ठाउँमा उभ्याएको छ भने नयाँ दलहरूलाई पनि आपसमा तालमेलका लागि बाध्य बनाइरहेको छ। अन्तरिम सरकारले आगामी फागुन 21 मा निर्वाचन गर्ने तयारी गरिरहेको छ। सरकारका गतिविधि निर्वाचनमा केन्द्रित भइरहेका छन्। यसले केही नयाँ दलहरूलाई उत्साहित पनि बनाइरहेको छ। खासगरी विभिन्न वाम घटकहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूमा निर्वाचनले उत्साह थपेको देखिन्छ। उनीहरूले अहिले नै निर्वाचनका गतिविधिहरू अघि बढाइसकेका छन्।
सरकारलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू कुनै तर्क र बहानामा निर्वाचनको मिति सार्ने दुस्साहस नगर्नुहोला। यदि तपाईँहरूले संविधान बार बार मिच्ने कोसिस, एकचोटि त मिचिसकेको छ केही हदसम्म, तर त्यसमा हामीले देशको असहज परिस्थितिलाई हेरेर हामीले यो अन्तरिम सरकार बनाउन सहजीकरण गरेकै हो। तर यो सरकारले फेरि निर्वाचनको मिति सार्ने, यसलाई धकेल्ने काम गर्यो भने फेरि संविधान मिचिन्छ। यदि त्यसो गरियो भने हामी चुप लागेर बस्ने छैनौँ।
अर्कोतर्फ विगतमा कहिले मिलेर त कहिले आलोपालो सत्तामा बस्दै आएका नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई भने निर्वाचनको तातो खासै लागिसकेको छैन। यी दुवै दल प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा बोकेर हिँडिरहेका छन्। यद्यपि काङ्ग्रेसले आन्तरिक रूपमा निर्वाचनको तयारी पनि सँगसँगै अघि बढाइरहेको छ, तर मूल विषय नै प्रतिनिधि सभा पुनर्स्थापनाको रहेको देख्न सकिन्छ। जेनजी आन्दोलनपछिको परिवर्तनलाई उनीहरूले सहज रूपमा स्वीकार गरेका छैनन्। यो आन्दोलनपछि यी दलहरूमा वितृष्णा बढेको हुनाले पनि उनीहरूले अहिले नै निर्वाचनमा जान तयार नभएको बुझ्न कठिन छैन।
निर्वाचन भयरहित हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, धाँधली रहित हुनु पर्यो। दलका नेताहरूमाथि अहिले पनि स्थान हद लगाएकै छ। मै हो क्यारे 5-7 वटा जिल्ला जाँदाखेरि ढुङ्गा खाएर आएको मान्छे, हामीले ढुङ्गा खाए बापत खुसियाली मनाइएकै छ। त्यही भएर चुनाव 21 गते हुन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ विश्वस्त छैनौँ र जुन नो भोटको प्रावधान राखौँ भन्ने कुरा पनि आएको छ। अब फागुन 21 मा चुनाव भएन र सर्यो भने संसद पुनर्स्थापना आफै हुन्छ कि के हुन्छ? 6 महिनाभन्दा बढी त ग्याप त हामीले देखाएको छैनौँ।
पुराना र नयाँ दलहरू चुनाव र पुनर्स्थापनाका लागि आफ्नै रणनीति र तयारीमा लागेका छन्, तर देश बनाउने विषयमा उनीहरूबीच एकमत देखिएको छैन। जेनजी आन्दोलनपछि मुलुकले ठूलो क्षति बेहोरेको अवस्था छ। यसबाट मुलुकलाई निकास दिनका लागि उनीहरूका गतिविधि अघि बढेका छैनन्। अहिले पनि सत्ताको नेतृत्व कसले गर्ने भन्नेमा मात्रै उनीहरू सीमित भएको अवस्था छ।
नयाँ युवा पदार्पण गरेका युवाहरूले परिवर्तन हुनुपर्छ र विगतमा भएका कमी कमजोरी ल्याउने, राष्ट्रलाई अधोगतिमा धकेल्ने काम गरेका राजनीतिक शक्तिहरूको विकल्पमा अरू शक्ति उदाउनु पर्यो भन्ने उनीहरूको चाहना हो। तर ती दलहरूमा पनि अथवा ती व्यक्तिहरूको पनि त नेतृत्व छैन। फेरि समस्या त्यसो हुँदैन, राजनीतिक निकासा पाउँछ भन्ने कुरामा धेरै अप्ठ्यारो छ।
राजनीतिक दलहरूले आपसमा प्रतिस्पर्धा, वाद प्रतिवाद गर्नु नराम्रो होइन। यस्ता गतिविधि अघि बढाइरहँदा मुलुकले के पायो भन्ने कुरा महत्त्वपूर्ण हो। दलीय व्यवस्थामा दल मात्र बनेर हुँदैन, दलहरूले मुलुक र जनतालाई दिने योगदान महत्त्वपूर्ण हुन्छ। तर त्यसतर्फ भने अहिले पनि कुनै पनि दल लागेको महसुस गर्ने अवस्था छैन। इमेज समाचारका लागि क्यामेरामा सन्जोग पौडेलका साथमा नरेन्द्र महतारा, काठमाडौँ।